शक्तिमा बदल्न, यो दुःखलाई शक्तिमा बदल्न हुन अनुरोध गर्दै म यो सानो सामुदायिक वनले हामीले यो क्रिया खर्च भनेर अलिकति रकम दिने गरेका छौँ र यो चाहिँ आमालाई बुझिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आमा यो लिइदिनुहोस्, आमा यो लिइदिनुहोस्।
हात थाप्नु, दुई हात थाप्नु ल, यसरी समाउनु दुई हातले।
50,000 रुपियाँ अहिले क्रिया खर्च दिएका छौँ। वडा अध्यक्षज्यूहरू, उपभोक्ता समितिको अध्यक्षज्यू, बुढा समितिको अध्यक्षज्यू, पदाधिकारी साथीहरू, बुढा समितिका पदाधिकारी साथीहरू, गौरी माविका प्रज्यू, सहायक प्रज्यू, सम्पूर्ण कार्य समितिका साथीहरू, हामी एकदम दुःखमा छौँ र हामीलाई असाध्यै दुःख लागेको छ। अब फेरि यस्तो घटना नघटोस् भन्ने चाहन्छौँ हामी र यो घटनाले हामीलाई एकदम मर्माहित बनाएको छ। सबै परिवारसँग हामी पनि परिवारै हौँ यही कुमरोजकै, कारणले हामी एकदम पीडित छौँ र यो पीडितको घडीमा यहाँलाई चाहिँ म आत्माको चिर शान्तिको कामना गर्दै आमालाई चाहिँ म शक्तिमा बदल्न, यो दुःखलाई शक्तिमा बदल्न हुन अनुरोध गर्दै म यो सानो सामुदायिक वनले हामीले यो क्रिया खर्च भनेर अलिकति रकम दिने गरेका छौँ र यो चाहिँ आमालाई बुझिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आमा यो लिइदिनुहोस्, आमा यो लिइदिनुहोस्।
हात थाप्नु, दुई हात थाप्नु ल, यसरी समाउनु दुई हातले।
50,000 रुपियाँ अहिले क्रिया खर्च दिएका छौँ।
कुमरोज मध्यवर्ती सामुदायिक वनमा घाँस काट्ने क्रममा हाम्रा चाहिँ यस क्षेत्रका अभिभावक पदमबहादुर राणा मगरको चाहिँ बाघको आक्रमणबाट चाहिँ जुन दुःखद निधन भयो, शोकाकुल परिवारप्रति हार्दिक संवेदना व्यक्त गर्न चाहन्छु। मृत आत्माको चिर शान्तिको कामना गर्न चाहन्छु र चाहिँ हामी आज यो दुःखद घडीमा एउटा सहानुभूति प्रकट गर्न आएका छौँ र यसमा हामीले सामुदायिक वनको तर्फबाट अध्यक्षज्यूले अहिले एउटा तत्कालै राहत स्वरूप क्रिया खर्च भनेर 50,000 दिनुभएको छ। बुढी राप्ती उपभोक्ता समितिको तर्फबाट हामीले 25,000 रुपियाँ चाहिँ अहिले दिन आएका छौँ र हामीले वन बफरको सिफारिसबाट, निकुञ्जको सिफारिसबाट चाहिँ एनटिएनसीबाट हामीले तत्काल 50,000 क्रिया खर्च स्वरूप राहत स्वरूप चाहिँ उपलब्ध भएको छ। यो चाहिँ 12 नम्बर वडाको वडा अध्यक्षज्यूको हातबाट चाहिँ यो ह्यान्डओभर गर्न अनुरोध गर्न चाहन्छु र सबै प्रक्रिया पुगिसकेपछि हामीले यो निकुञ्जबाट पाउने राहत जुन 10 लाख रुपियाँ छ, यो अलिक केही समय लाग्छ, त्यो चाहिँ हामी समितिको तर्फबाट पहल गरेर निकुञ्जबाट उपलब्ध गराउने अनुरोध गर्दै मैले यो यहाँहरूलाई अनुरोध गर्न चाहेँ र चाहिँ जुन पीडा छ त्यसलाई चाहिँ कम्तीमा अब जे जति यो घटना घटिसकेपछि हामी जति रोए पनि जति यो भए पनि घटना घटिसके फर्केर आउने कुरा छैन। एउटा कम्तीमा दिललाई अलिकति दह्रो बनाउन अनुरोध गर्न चाहन्छु। आमा हस् है, नरुनुहोस्।